नमस्ते सबैजनालाई। जीवनको आनन्दको बाटो यस पुस्तकले श्री स्वस्थानी माताले दिनेछ। त्यसैले श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको जय होस्। आज चाहिँ पञ्चदशम अध्याय 15 अध्याय सुरु गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन पार्वतीले बुकुवा घम्ता निस्केको महलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसले त्यसभित्र जान पाइन्न पाइन्न भनेर रोकिदियो। तब श्री महादेवले आफ्नो घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले यसको त मैले शिर छेदन गरी आएँ भन्नुभयो पार्वतीलाई महादेवले। अनि पार्वतीले यो त मेरो पुत्र हो, किन यसको शिर छेदन गर्नुभएको भनी अति करुण शब्द गरेर रुँदै शोक गर्न लागिन्। र यो देखि महादेवले, हे पार्वती, मैले थाहा पाइनँ र यसो गरेँ, शोक नगर, बिउताइदिन्छु भनेर बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा जाऊ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी हराएर चन्द्रबाण पनि दिई पठाउनुभयो। श्री महादेवले पार्वतीले ढोकामा मैलको मूर्ति बनाएर राख्नु भएको थियो र महादेव बाहिरबाट आउँदाखेरि ढोकामा त्यो मूर्ति देखेर उहाँले चाहिँ लात्ताले हानेर त्यसको शिर छेदन गरिदिनु भयो। त्यो गरिदिइसके पछाडि पार्वतीले सोध्नुभयो ढोकामा के थियो भनेर सोद्धाखेरि पार्वतीले मैले त यादै गरिनँ, मैले शिर छेदन गरिदिएँ भनेर भन्नुभयो। र पार्वतीले एकदम बिलौना गरेर भन्न थालेपछि आफ्ना भएका पार्वतीले यो त मेरो त्यो चाहिँ म मूर्ति ढोकामा आफ्नो पार्वतीले आफ्नो छोराको पुत्रको चाहिँ मूर्ति बनाएर राख्नु भएको छ, त्यो त हाम्रो पुत्र हो, किन शिर छेदन गर्नुभएको भनेर बिलौना गर्न थालेपछि महादेवले आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा जाऊ, के भेट्छौ, के फेला पार्छौ, त्यसको शिर छेदन गरी लिएर आउनु भनेर चाहिँ चन्द्रबाण दिई पठाउनुभयो। ती गणहरूले चारै दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखेर श्री महादेवको आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। ती गणहरू शिर छेदन गर्न पनि महादेवले हराएर जानुभएको थियो। जाँदाखेरि बाटोमा मत नाम गरेको ठुलो हात्तीलाई देख्नुभयो र त्यसलाई चन्द्रबाण प्रहार गर्नुभयो। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगी श्री महादेवको अगाडि राखिदिए। हामीले त्यही पायौँ भनी बिन्ती गर्नुभयो। गणहरूले जे को शिर भेट्छौ त्यहीको शिर लिएर आउनु भनेर श्री महादेवले पठाउनु भएको थियो। र गणहरूले जाँदा जाँदा चारै दिशा खोज्दाखेरि ठुलो हात्ती भेट्नुभयो र त्यही हात्तीको शिर छेदन गरेर महादेवको पाउमा ल्याएर राखिदिनु भयो है। यसपछि कथा रमाइलो छ, सबैले ध्यान दिएर सुन्नुहोला। महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडेर बिउताइदिनु भयो र यो मूर्तिको गणेश नाउँ रही पार्वतीको पुत्र भइरहे। हात्तीको टाउको ल्याएर त्यस शिर छेदन गर्नुभएको थियो र हात्तीको टाउको ल्याएर जोडिदिनु भयो र पार्वतीको छोरा पुत्रको नाम के रह्यो त? गणेश नाम राखिदिनु भयो। नाम रही पार्वतीको पुत्र भइरहे। अनि पछि महादेव पार्वतीसित भोलि भित्रै रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भोलि भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसार रक्षा हुन सक्दैन र सक्दैन। त्यसकारण तिमी झट्ट गएर जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर जाँदा लिएर ताला लगाउन प्वालबाट भित्र पसी भिक्षुक रूप भएर श्री महादेव र पार्वती एकान्त गरिरहेको ठाउँमा पुगे। श्री महादेव र पार्वती एकान्त भएको ठाउँमा पुगे भनेर भन्न खोजेको थियो होला, तर यहाँ चाहिँ गरिरहेको ठाउँमा पुगे भन्नुभएछ है। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जग आत्मा पार्वतीलाई माया लाग्यो र रहेर स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन। पार्वतीले चाहिँ महादेवले मार्न सुरु गर्नुभयो, भस्म गर्न थाल्नुभयो र पार्वतीले भन्नुभयो कि स्वामी, यिनलाई मार्न ठिक छैन, नजानेर आए, बरु केही दिउँ जाउन् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य ला भनिदिनुभयो। अनि यो वीर्य मुखमा हाली निली बाहिर आए। महादेवले वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराएर अनर्थ भयो भनी गङ्गाको तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिको सातवटी पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा फर्कँदा त्यो देखेर कसले आगो बाली आएछ तापौँ भनेर तिनमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भने त्यहाँबाट गइछिन्। छवटी आगो तापी घर आए। ती आगो तापी जानेहरूलाई गर्व रह्यो र तिनका ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका क्रिकेट तारा भइरहे। त्यस वीर्यदेखि षट्चक्र मुख छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे। अनि पछि एक दिन महादेव गणेशले कुमारलाई हे गणेश, हे कुमार, तिमीहरू गएर सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, जे अघि होला उसलाई वरदान दिउँला भन्नुभयो। यति श्री महादेवको आज्ञा सुनेर कुमारले हवस् भनी उतिखेरै उठी मयूरमा चढेर सुमेरु प्रदक्षिणा गर्न भनी गए। अनि गणेशको पालो आएर अब कसो गरौँ भनी चित्त आकुल गरेर आफ्ना वाहन मुसाको पास जानुभयो। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखेर सोध्यो, हे विनायक, आज किन यस्तो न्याउरो मुख गरेर आउनुभयो? यो सुनेर गणेशले सुमेरु प्रदक्षिणा गरी आउनुभयो आउनु भनी श्री महादेवले गरेका कुरा र कुमार मयूरमा चढेर हिँडिसकेको वृत्तान्त भनी अब कसो गरौँ, त यस्तो सानो, म यस्तो ठुलो पेट र लामो सुँड भएको त मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्छ, हे मालिक गणेशजी, तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, उमादेवी र गङ्गा तिनजना बसेको ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पनि तपाईँहरू, सबै देवताहरू पनि तपाईँहरू भने तीन पटक प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेको तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनी श्री महादेव, उमादेवी र गङ्गा तिनैजना बसेको ठाउँमा गई अञ्जली बाँधेर मेरा सुमेरु पनि तपाईँहरू, अरू सबै देवताहरू, देवताको पनि देवताहरू तपाईँहरू भनेर तीन फेरा प्रदक्षिणा गरे, दण्डवत प्रणाम गरे। अनि महादेव प्रसन्न भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पातल तिनै लोकमा जसले जे काम गरे पनि पहिला तिम्रा पूजा गरून्। होइन त, हामीले पनि जुनसुकै मन्दिरमा गए पनि, जुनसुकै धर्म कर्म कार्य पूजा पाठ चण्डी जे गरे पनि पहिला चाहिँ गणेशको पूजा गर्ने चलन छ। यहाँ पनि त्यही लेखेको रहेछ होइन। पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। गणेशको पूजा पहिला नगरिकन अरू काम अरू कार्य गरियो भनेदेखि त्यो पुरा हुँदैन। त्यही भएर पूजापाठ जे गर्दाखेरि पनि पहिला सुरुमा गणेशको पूजा गरिन्छ। सुमेरु प्रदक्षिणा गर्न आएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेनन्। यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले हवस् भनी विधि सोधेर पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरेर शुचि भई एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर अक्षता, अष्टोत्तर बेलीपुष्प, अष्टोत्तर जनै, अष्टोत्तर पान, अष्टोत्तर कुण्टका सुपारी, अष्टोत्तर 100 जातका फलफुल, दीप, नैवेद्य र सबै सामग्री तयार गरी औँसीमा ओंकार लेखी श्री स्वस्थानी परमेश्वरको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग गरेर हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यो सुनेर महादेवले हे कुमार, स्वर्ग, मर्ते र पाताल तीन लोकमा कसैले केही काम कार्य गर्दा गणेशको पूजा गरेपछि अरूभन्दा पहिला तेरो पूजा गरेर मात्र कार्य सिद्ध होस्, नत्र नहोस् भनी वरदान दिनुभयो। महादेवले दिनुभएको रहेछ है यो वरदान। यदि कुमारले आज्ञा गरेको सुनेर अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाएर इन्द्रको अमरावती समेत लियो?
फेरि कसले यसलाई मारिदियो र इन्द्रले फेरि रजाइँ गरे। यो सब वृत्तान्त आज्ञा होस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, काश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रभास नाउँको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्न मन लागेछ र पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँको तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, त तपस्या गर्ने भए दुग्ध प्रभास नामको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र उहाँ ठुलो कष्ट सही 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएको 5 वर्ष नआएको प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटेर मरोस् भन्दै देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान ब्रह्मास्त्र पनि दिएर अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई तीर्न बराबर नगरी सब दैत्यलाई साथ दिई युद्ध गर्न अमरावती इन्द्रको सहर गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरेर आफ्ना अस्त्र शस्त्र लिई युद्ध गर्न अघि सरे। देवता र दैत्यको घनघोर लडाइँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेना नाश गरे। यो देखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रो सेना र दैत्य सबैको नाश गरिदिए, तपाईँको उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्यलाई आएर सञ्जीवनी विद्या पढी पानी छरिदिए। मरेका दैत्यहरू सबै बाँचेर फेरि युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर ऐरावत हात्ती चढी वज्रले हानेर अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्ष बिताए। दुवैतर्फका कोटी कोटी सेनाको नाश भयो। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने देवताहरूका सैन्यहरू मरेको मरै हुने हुँदा देवराज इन्द्र समेत तब देवताहरूले हार मानेर त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पतिकामा गई यो युद्धमा तिमी जित गई सबै वृत्तान्त भने। यो सुनि बृहस्पतिले, हे महाराज, यो युद्धमा तिम्रो जति जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेको 5 वर्षभन्दा बढीमा प्राणीले मार्न नसकुन् भनी वरदान पाएको छ। तसर्थ तिमीहरू महादेवको शरणमा जाओ भन्दा मृगस्थलीमा भन्दा त्यहाँदेखि सबै देवताहरू भागेर मर्त्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग मर्त्य र पातल तिनै लोकको रजाइँ गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, यहाँ उपरान्त तारकासुरले दुःख दिइरहेको राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो। अब यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदेलान्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत गई श्री महादेव कहाँ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो। अब यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। यो सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता यक्ष र गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, म पनि आउँला। यस्तो आज्ञा सुनि इन्द्रले हवस् भनी सबै देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत र प्रथम गौण साधली कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साइत सारे गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको अझै अन्यथा गरे, अब के गर्ने? यो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्सेँ, म गई सम्झाइ आउँछु भनी साइत सारिराखेको पिनाक धनुको ताँदो काटी आयो। त्यो देखि इन्द्रादि देवताले विघ्न पर्यो, यो साइत भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्सेँ, गणेशलाई पनि सम्मानपूर्वक सँगै लैजाउँ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परम प्रघोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ घचेडी 4 कोस पछि हटाइदियो। यो देखि कुमारले रिसले चोर भई तारकासुरको रथ घचेडी 4 योजनपछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्का हान्यो। कुमारले आफूलाई खड्का आएकोदेखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र तिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै ठिक बेला पारी तारकासुरले शिर काटिदियो। यो श्री महादेवको चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो। गेडी भूमिमा गिर्यो। तारकासुर मरेकोदेखि दैत्यगण डराई 10 दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडै चढी इन्द्रादि देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत, पिशाच र प्रथम गणसहित भई सबै देवताहरूलाई धन्य धन्य भनी कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँको कृपाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भए अमरावती जाँदा हौँ। यो सुनि श्री महादेवले तिम्रो राज्य अकटक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूको साथ अमरावती गई आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथा इन्द्रादि देवता तारकासुर दैत्य वधो नाम पञ्चदशम अध्याय। ल, 15औं अध्याय यहीँ आएर पुरा भएको छ। कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। Thank you.